एनएमसी डेरी उद्योगसँग जोडिएका छन्। सुरुमा केही वर्ष सञ्चालन घाटा रहेको यो व्यवसाय बितेका 2 वर्षदेखि सञ्चालन मुनाफा गर्न सफल भएको छ। हाल 40वटा किसान केन्द्रबाट दैनिक औसत 15,000 लिटर दुध सङ्कलन हुने गरेको छ। चालु आर्थिक वर्षमा किसान केन्द्र चिलिङ भ्याट सञ्चालन गरी एनएमसी डेरी उद्योगलाई मात्र दुध बिक्री गर्न इच्छुक किसानलाई उद्योगको तर्फबाट चिलिङ भ्याट उपलब्ध गराइनेछ। यसै गरी दुधको गुणस्तर कायम गर्दै व्यावसायिक दुध उत्पादन गर्न कृषकहरूलाई प्रेरित गरिएको छ। यहाँहरूलाई हामीले दुध जुन कलेक्सन गर्छौँ, एनएमसीलाई मात्रै दुध जो किसानहरूले दिनुहुन्छ उहाँहरूको लागि केही स्रोतसहित हामीले ठाउँ ठाउँमा भ्याटको पनि बढाउँदै लगेका छौँ। यहाँहरूको क्षेत्रमा पनि त्यस्तो आवश्यकता महसुस भयो भने यहाँहरूले एनएमसी डेरीसँग सम्पर्क गर्नुहुनेछ र यहाँकै शाखा मार्फत पनि आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। त्यो भयो भने हामीले सहकार्यमा अगाडि बढाउन सजिलो हुनेछ। नमुना कृषि फर्म मेचीनगरको 14मा हामीले नमुना कृषि फर्मबाट सुरु गरेका छौँ। त्यो कृषिमा अब संस्थाले सुरु गरेको कृषिमा किसानहरूलाई नयाँ प्रविधिमा जानका लागि कस्टमर हायरिङ सेन्टर भनेर हामीले सुरु गरेका छौँ। त्यहाँ ट्र्याक्टरहरू जोत्ने, धान काट्नेहरू मिसिनहरूको व्यवस्था हुँदै गरेको छ र यहाँहरूलाई त्यस्तो नयाँ प्रविधिमा कसरी लान सकिन्छ र किसानलाई निर्भर हुन गर्न सकिन्छ भन्ने हामीले सुरु गरेका छौँ। र बेर्ना ब्याङ्क सञ्चालन गरेर किसानहरूलाई सिजन अनुसारका सब्जीका बेर्नाहरू उत्पादन गर्छौँ र त्यो त्यहाँबाट वितरण गर्ने गरेका छौँ। इच्छा राख्ने सदस्यहरूलाई आफ्नो आफ्नो क्षेत्रमा पनि हामी पनि यो कार्यक्रम सुरु गर्छौँ भन्ने भन्नुभयो भने उहाँहरूलाई सहयोग गरेर जाने गरेका छौँ। त्यसै गरी फलफुलका बिरुवाहरू सञ्चालन गरेका छौँ। माग अनुसारले हामीले दिने गरेका छौँ। माछा पालन, पशुपालन, गाईको आधुनिक तरिकाले हामीले व्यवस्थापन सुरु गरेका छौँ। यहाँहरू आएर हाम्रै हो भनेर त्यहाँ हेरेर आफ्ना अनुभवहरू सेयर गरेर अगाडि बढ्न सक्नुहुनेछ। एकीकृत कृषि नगर सहकारी पसल सदस्यहरूले उपभोग्य सामानहरू आफूले सञ्चालन गर्नलाई चाहिँ सहज होस् भन्ने उद्देश्यले पहिले हामीले शनिश्चरीमा सहकारी पसल सञ्चालन गऱ्यौँ। अब क्रमशः 15 ठाउँमा, झापा जिल्लाको 14 ठाउँमा र फिकलमा गरी हामीले 15 ठाउँमा सहकारी पसलहरू सञ्चालन गर्दै गरेका छौँ। र यही क्रमले केही अनुभवहरू सेयर गर्दै अन्य ठाउँहरूबाट बिस्तारै परिमार्जन गर्दै अगाडि जाने कुरो हाम्रो लक्ष्य रहेको छ। र हाम्रा सदस्यहरूलाई एउटा ब्याङ्किङ सुविधा मार्फत केहीको छुटको व्यवस्था सहित पनि जानुपर्छ। छुटलाई यहाँ सदस्यहरूले सहकारी पसलबाट किन्दाखेरि पोइन्ट दिने, त्यो पोइन्टको आधारमा निश्चित पोइन्ट पुगेपछि त्यसको आधारमा पुरस्कृत गरिदिने र उहाँहरूले क्रेडिटमा लिन चाहनुभयो भने त्यो सिस्टमभित्र रहेर क्रेडिट पनि उपलब्ध गर्ने गरी पनि व्यवस्था गरिएको छ। अब अर्को व्यवसाय हामीले चिया व्यवसाय सुरु गरेका छौँ। चिया व्यवसाय सुरु गर्दा पहिलो व्यवसाय चिया सुरेन्द्रनगर चिया सहकारीबाट हामीले एकीकृत गरेर हामीले सुरु गऱ्यौँ। त्यस्तै इलामेली चिया, साँगोबेसी, सिद्ध पोखरी र इलाममा तिनवटा कारखानाहरू अहिले सञ्चालन हुँदैछन्, कुनै बन्दैछन्। त्यसरी हामीले चिया क्षेत्रमा पनि अहिले हाम्रो अर्थोडक्स चिया र ग्रिन चिया हामीले उपलब्ध गराइसकेका छौँ। क्रमशः हामी सिडिसी चियामा पनि उत्पादन गर्ने क्रममा हामी लाग्नेछौँ। सहकारी।